त्यही प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, तपाईँ गिरिबन्धुको झोले, तपाईँ टेराम्याक्सको झोले, तपाईँ व्हाइट बोडीको झोले, तपाईँ बालुवाटारको झोले, तपाईँ यो देशको उम्नीकाण्डको झोले, एनसेलको झोले र यो देशभरिको भ्रष्टाचारीको मुख्य झोले। देशमा भ्रष्टाचार गर्ने, अपराध गर्ने अनि मान्छेले झोले हो भन्दाखेरि म झोले हुँ भनेर प्रधानमन्त्रीले भन्ने। त्यही प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, तपाईँ गिरिबन्धुको झोले, तपाईँ टेराम्याक्सको झोले, तपाईँ व्हाइट बोडीको झोले, तपाईँ बालुवाटारको झोले, तपाईँ यो देशको उम्नीकाण्डको झोले, एनसेलको झोले र यो देशभरिको भ्रष्टाचारीको मुख्य झोले। त्यो भावनाले हामीले तपाईँको झोलामा यहीँ चाहिँ भनेका छौँ। यस्तो यो अहिले कस्तो भइदियो भने यो देशमा गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्री खड्गप्रसाद ओलीको झोलेमा झोलाभित्रै बास भयो। हस्, धन्यवाद।
एउटा प्रश्न, जुन अब हृदेन्द्रलाई अधिकारी बनाएर लैजाने भन्ने कुरा चलिरहेको छ, त्यही हिसाबमा अहिले सार्वजनिक कार्यक्रम हृदेन्द्रलाई लिएर जानु भएको
अबको राजा को बन्ने ज्ञानेन्द्र शाह कि?
ज्ञानेन्द्र शाहलाई बनाउन अब हृदयेन्द्रलाई बनाउने भन्ने कुरा छ।
छ, त्यही मोरालिटी अनुसारको यो रणनीति अन्तर्गतको यो देश दौडा हो कि के हो यो?
होइन, यसो छ, यो त जनताले फैसला गर्ला नि है। काण्ड फेरि आइहाल्छ, फेरि अर्को संसद बन्द गर्नुहोस्। यो संसदीय व्यवस्थाबाट देश बन्दैन। यो 46 सालदेखि अहिलेसम्म देश बन्दैन, बन्दैन, बन्दैन। संसद बनाऊ, तर संसदको काम भनेको कानुन निर्माण गर्ने बनाऊ, सरकार बनाऊ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, राष्ट्रपति हटाएर राजा राखौँ, किनभने राष्ट्रपतिले देशको राष्ट्रिय एकता कायम गर्न सक्दैन, विदेशीका अगाडि नेपालीको शिर उच्च गर्न सक्दैन। र अर्को संवैधानिक निकायहरूमा राजनीतिक नियुक्ति बन्द गरौँ, अख्तियारहरूमा, अदालतहरूमा यो संवैधानिक परिषद र न्याय परिषद खारेज गरौँ। यो पार्टीका कार्यकर्ता भर्ती गर्ने थलो बन्यो। हस्, धन्यवाद। बिहान 4 बजे पूजामा जाने भनेको अब म बिहान उठ्न सकेन, तर नवयुवराज बिहानै उठेर चाहिँ पूजामा गएर सरिक भएर आइसक्नु भएको थियो। यसरी यो परिवारसँग अहिले पनि भर्खरै हामी नेपालगञ्जबाट अहिले छुट्टियौँ। जुन तपाईँको एउटा तपाईँको देशलाई एकता बनाउनका लागि जुन क्षमता हुनुपर्ने हो, त्यो क्षमता भरि पुऱ्याउँछ र अझै यसलाई जसरी राष्ट्रलाई देशलाई चाहिने जुन राष्ट्रिय एकता छ त्यो कायमका साथ उहाँ प्रस्तुत हुनुभएको छ। यो 5 दिने यात्रामा सँगै बिताउन पाइयो। नवयुवराजले बेल्चा हानेर आज जुन आफ्नो माटोमा चाहिँ त्यहाँका आमाहरूको ज्यान बचाउने जुन थालनी गर्नुभएको छ, हामी के भन्न चाहन्छौँ भने यस्तै सोच भएका साथ नेताहरूका छोराहरूले पनि यसै गरून्, सुन तस्करमा नलागुन्, सुनका बिस्केट बोक्दै विदेश नभागुन्। आज राजाको छोराले जसरी युवराजले आज नवयुवराजले बेल्चा हानेर आज जुन आफ्नो माटोमा चाहिँ त्यहाँका आमाहरूको ज्यान बचाउने जुन थालनी गर्नुभएको छ, हामी के भन्न चाहन्छौँ भने यस्तै सोच भएका साथ नेताहरूका छोराहरूले पनि यसै गरून्, सुन तस्करमा नलागुन्, सुनका बिस्केट बोक्दै विदेश नभागुन्। हिजो देश छोड भनेर अरूलाई आरोप लाउनेहरू आज अर्काको देशमा गएर बेल्चा हान्नुपर्ने अवस्था आएको छ। सुध्रियौँ, सुध्रिने समय छ, एकता गर्नुपर्छ, यो देश बचाउनुपर्छ। मुलुक बच्यो भने हामी बच्ने हो, मुलुक बचेन भने हामी बच्दैनौँ। त्यो भएको कारणले गर्दा म सबैलाई अपिल गर्न चाहन्छु भने कसले के गर्यो भन्दा पनि हामी सबै युवाहरू मिलेर अब देश बनाउनुपर्छ। यसरी तपाईँको विदेशीहरूको टेवा पुग्ने, विदेशीहरूले सजिलै हाम्रो तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो तपाईँको आर्थिक मामिलामा दखल गर्ने यो व्यवस्था कायम छैन। अहिले पनि भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अब हामी जानै पर्छ। प्रदेश संरचना हामीले अब खारेज गर्नै पर्छ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्यमा जानै पर्छ। राजा सहितको प्रजातन्त्रमा जान पर्छ। संवैधानिक राज संस्थामा जानै पर्ने अवस्था छ। राष्ट्रपति हटाएर राजा ल्याउने, जनताको छोरोले शासन गर्ने, जनताको छोरो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएर आउने, संसदबाट आउने व्यवस्थाले आज देश ठप्प छ। अहिले पनि संसद बन्द छ होइन? ल भन्नुहोस् न, आज हामीले ऐन नियम कानुन बनाउने बेला आज एउटा मान्छे सत्तामा गयो, आज भिजिट भिसा प्रकरणमा स्वयं गृहमन्त्री जोडिनु भयो, भोलि यो गृहमन्त्री यता आउनु अर्को काण्ड फेरि आइहाल्छ, फेरि अर्को संसद बन्द गर्नुहोस्। यो संसदीय व्यवस्थाबाट देश बन्दैन। यो 46 सालदेखि अहिलेसम्म देश बन्दैन, बन्दैन, बन्दैन। संसद बनाऊ, तर संसदको काम भनेको कानुन निर्माण गर्ने बनाऊ, सरकार बनाऊ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, राष्ट्रपति हटाएर राजा राखौँ, किनभने राष्ट्रपतिले देशको राष्ट्रिय एकता कायम गर्न सक्दैन, विदेशीका अगाडि नेपालीको शिर उच्च गर्न सक्दैन। र अर्को संवैधानिक निकायहरूमा राजनीतिक नियुक्ति बन्द गरौँ, अख्तियारहरूमा, अदालतहरूमा यो संवैधानिक परिषद र न्याय परिषद खारेज गरौँ। यो पार्टीका कार्यकर्ता भर्ती गर्ने थलो बन्यो। हस्, धन्यवाद।